के लाग्छ त, चुनाव अघि विशेष महाधिवेशन गर्दा राम्रो कि चुनाव पछि नियमित महाधिवेशन गर्दा राम्रो?
यसमा चाहिँ मध्यमार्गी बाटो विभिन्न नेताहरूले अगाडि सार्नु भएको छ। पार्टीको केन्द्रीय समितिको बैठकमा नेपाली कङ्ग्रेसले आफ्नो पार्टीबाट पार्टीको जीवनलाई होइन यसलाई चाहिँ जीवन्त बनाउनका लागि आफ्नो चाहिँ नियमित प्रक्रियामा अगाडि बढेर खास गरिकन नियमित महाधिवेशन तोकेर एउटा खालको मिति तय गर्ने र मिति तय गरेपछि त्यसमा गृह कार्य पनि गर्दै गर्ने, सँगसँगै प्यारलली पार्टीको निर्वाचनका लागि पनि आम निर्वाचनका लागि पनि तयारी कुन ढङ्गबाट गर्ने भन्ने एउटा संयन्त्र तयार गरेर अगाडि बढ्न सकिन्छ। तर विशेष महाधिवेशनको नाममा फेरि एउटा कुरा छ, विशेष महाधिवेशन चाहिँ अन्तिम विकल्प हो। महामन्त्रीज्यूले पनि त्यही भन्नुभएको छ, अन्य नेताहरूले पनि त्यही भन्नुभएको छ। सकेसम्म महामन्त्रीज्यूहरूको प्रस्ताव के छ, नियमित महाधिवेशन प्रारम्भ गरौँ, अहिले गरौँ, हामीले तोकेको मितिमा गरौँ, अर्थात् पुसको मसान्त 27 गतेबाट महामन्त्री गगन कुमार थापाज्यूले जसले प्रस्ताव गर्नुभएको छ, यो हाम्रो विधिवत प्रक्रिया के हुन्छ भने महामन्त्रीबाट नै प्रस्ताव लग्नुपर्ने हुन्छ सभापतिको सरसल्लाहबाट भनेर एउटा खालको हाम्रो त्यो वैधानिक व्यवस्था नै छ। महामन्त्रीज्यूले पुस 27 गते प्रारम्भ गर्ने गरी अधिवेशनमा जाउँ, नियमित महाधिवेशनै भन्नुभएको छ उहाँहरूले पनि, वैधानिक रूपमा त्यसरी जाउँ भन्ने सन्दर्भमा अब यहाँ विभिन्न खालका अवधारणाहरू आएका छन् होइन। एक पक्षले भनिरहेको छ कुनै पनि हालतमा महाधिवेशन गर्न सकिँदैन, समय हामीसँग अत्यन्तै कम छ, 3 महिना कम्तीमा पनि आम निर्वाचनको लागि र पार्टीको आन्तरिक यही महाधिवेशनको व्यवस्थापनका लागि पनि 3 महिना लाग्दछ भन्ने खालको कुरा एकातर्फ तर्क आइरहेछ भने कम्तीमा पनि महाधिवेशनको प्रक्रिया त प्रारम्भ गरौँ, जनतालाई एउटा खालको नेपाली कङ्ग्रेसले आफ्नो जीवनलाई पुनर्ताजगी गर्नका लागि एउटा प्रक्रिया त थालनी गर्यो र त्यो पनि नियमित महाधिवेशनबाट गर्यो भन्ने खालको सन्देश त दिउँ भन्ने खालको महामन्त्रीज्यूहरूको तर्क हो। विशेष महाधिवेशनबाट एउटा कुरा उहाँ महामन्त्रीज्यूहरूमा पनि के एउटा ज्ञान छ भने विशेष महाधिवेशनले गर्दा यो जेनजी आन्दोलनबाट जसरी अहिले परिवर्तन आएको छ, जेनजी आन्दोलनले जुन एसपिरेसनका साथ यो अहिलेको वर्तमान अवस्थाको राजनीतिले मागिरहेको छ, खास गरिकन जेनजीको प्रतिनिधित्व भन्दै गर्दा यो विशेष महाधिवेशनले त्यो कुरालाई समेट्ने प्रयास गर्दैन, समेट्न सक्दैन भन्ने कुरामा महामन्त्रीहरू एकदमै कन्भिन्स हुनुहुन्छ। त्यसैले नियमित महाधिवेशन गरौँ, पुसमा गरौँ।